नमस्कार साथीहरू, आज तपाईहरु यस भिडियो अन्तर्गत रहेर नेपालको इतिहासमा घटेका विभिन्न पर्वहरूका बारे जान्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो घटनाको रूपमा रहेको छ कोतपर्व। कहिले घटियो? विक्रम सम्वत 1903 आश्विन 2 गते। तत्कालीन प्रधानमन्त्री को थिए? फतेजङ चौतारिया। तत्कालीन राजा को थिए? राजेन्द्र। पहिले मारिने व्यक्ति को थिए? अभिमान सिंह बस्नेत। कारण के थियो? गगन सिंहको हत्याको आरोप जङ्गबहादुरलाई लगाइनु। गगन सिंहको हत्यारा को थिए? लाल झा। प्रभाव के पर्यो त? 104 वर्षे राणा शासन उदय। कतिको हत्या भयो त? 40 भन्दा बढी मान्छेको। त्यसैगरी अर्को पर्व रहेको छ भण्डारखाल पर्व। कहिले घट्यो त? विक्रम सम्वत 1903 कार्तिक 12 गते। तत्कालीन प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। राजा को थिए? राजेन्द्र विक्रम शाह। योजनाकारको रूपमा को थिए? बाजीगर सिंह। पहिले मारिने व्यक्ति को थिए? वीरध्वज बस्नेत। पोल खोल्ने को थिए? पण्डित विजय राज र पुतली मैया। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ औलो पर्व। कहाँ भयो? वीरगञ्जको औलो भन्ने ठाउँमा। कहिले घट्यो? विक्रम सम्वत 1904 श्रावण। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा। तत्कालीन राजा राजेन्द्र विक्रम शाह। मारिएका व्यक्तिहरू करिब 100 जना थियो। औलो पर्व भनेको के हो? राजा राजेन्द्रले जङ्गबहादुर विरुद्ध पर्साको औलो भन्ने ठाउँमा आई सैनिक सङ्गठन गर्न थालेकोले यसलाई दबाउनका लागि भएको घटनालाई औलो पर्व भनिन्छ। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ 38 सालको पर्व। घटना भएको मिति विक्रम सम्वत 1938। तत्कालीन प्रधानमन्त्री रणदीप सिंह। तत्कालीन राजा पृथ्वी वीर विक्रम शाह। पोल खोल्ने व्यक्ति उत्तरध्वज खवास। कसको हत्या गर्न रचिएको? राणा प्रधानमन्त्री रणदीप सिंह र धीर शमशेर लगायत वरिष्ठ राणाहरूको हत्या गर्न। हत्याको योजना बनाउने युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रम शाह। यो पर्वमा 20 जनालाई मृत्युदण्ड दिएको थियो। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ 42 सालको पर्व। 42 सालको पर्व के हो? 1942 सालमा वीर शमशेरले भाइहरूसँग मिली प्रधानमन्त्री रणदीपको हत्या गरेको। को को मारिए? राणा परिवारका व्यक्तिहरू मात्र मारिएका थिए। तत्कालीन राजा को थिए? पृथ्वी विक्रम शाह। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ लाइब्रेरी पर्व। घटना भएको मिति विक्रम सम्वत 1987। तत्कालीन प्रधानमन्त्री भीम शमशेर। तत्कालीन राजा त्रिभुवन वीर विक्रम शाह। पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी। लाइब्रेरी पर्व भनेको के हो? जनतामा राणा विरोधी विचार जगाउने उद्देश्यले पुस्तकालय योजना असफल भएको घटना नै लाइब्रेरी पर्व हो। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ प्रचण्ड गोर्खा। कहिले भयो? विक्रम सम्वत 1988। तत्कालीन प्रधानमन्त्री भीम शमशेर। तत्कालीन राजा त्रिभुवन वीर विक्रम शाह। पोल खोल्ने लक्ष्मण राज। त्यसैगरी अर्को पर्वको रूपमा रहेको छ मकै पर्व। घटना भएको मिति विक्रम सम्वत 1977 साउन 11 गते। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर। तत्कालीन राजा त्रिभुवन वीर विक्रम शाह। पोल खोल्ने व्यक्ति रामहरि अधिकारी र भोजराज जोशी। मकैको खेती नामक पुस्तकको लेखक कृष्णलाल अधिकारी।